ल हेलो गाइज, के छ तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैलाई नमस्ते, मेरो नाम चाहिँ पुष्पकमल दाहाल प्रचण्ड।
नाटकै हो।
अनि यस्तै कुरा गर्दै गर्दै म चाहिँ अहिले चट्ट खाजासाजा खाएर बसिसकेको छु। आजको दिन पनि सुरुवात राम्रैसँग भयो, बिहान उठे हैन, सबै भइरहेको छ। र आज चाहिँ एउटा अनौठो कुरा भयो पसलमा, त्यो कसैलाई पनि नसोचेको कुरा भयो, कसैले सोचेको पनि थिएन। के भयो अर्पिता, भनिदेऊ त।
चोरी भयो आज हाम्रो पसलमा।
के गरी? कसले चोर्यो? भन्नुहोस् न दिदी, दुई शब्द हजुरको, यता नहाँसिकन नलजाइकन यता हेरेर भन्नुहोस् न, के गरी चोरी भयो?
आज हाम्रो पसलमा चोरी भयो। एउटा आइमाईले एउटा दिदीको पर्स चोरेर लानुभयो त्यो।
र यहाँ चाहिँ त्यस्तो अलिकति गुणस्तर हिसाबमा त्यस्तो भइसकेको छ। र आज चाहिँ फेरि पसलमा भिड पनि खासै थियो, भिडै थियो आज होइन, भिडै थियो, भिड। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। या। अनि त्यहाँबाट सिआइडीको दिमाग लगाएर त्यो दिदीले चाहिँ आफ्नो छोरालाई पर्स यस्तो गर्न लाएर टप्प टिपेर ठप्प लगाइसकेको छन्। हेर्नुहोस् न दिदी यता।
क्या कर रही हो? मुझे शर्म आ रही है।
खाजा खानुभयो हजुरले? के खाजा खानुभयो?
चटपटे।
हजुर आज कस्तो गोरी देख्नुभएको साँच्चीकै दिदी। अब उहाँ चाहिँ अब बेलुका गएर खाना पनि खानुहुन्न। के छ भने अनि भनिदेऊ न आज हाम्रो त्यो चोर दिदीलाई के दुई शब्द के भन्न चाहन्छौ तिमी?
कृपया यस्तो नगरिदिनु होला, फेरि आज जस्तै रोएर जानु पर्ने पर्ला।
आजको चाहिँ फेरि के थियो भने जुन दिदीको ब्याग हराउनु पर्ने थियो, जुन दिदीको ब्याग हराएको थियो, त्यो दिदी चाहिँ एकदम सोझो, एकदम सोझो, भगवान जस्तो भन्नुपर्छ। त्यो चोरको लागि त त्यो दिदी भगवान हो। पैसा छ भने तिमी पैसा पनि राख, तर मलाई मेरो ब्यागको एटिएम कार्ड चाहिँ मलाई दिनु, पैसा पनि राख्नु भनेर भनेको थिएँ होइन। त्यो दिदी एकदम राम्रो रहेछन्, नभए अरू भएको भए यो जीतपुरमा यस्तो या मधेसीहरूको यो ठाउँमा मधेसीको कसैले चोरेर लगेको भए त्यो दिदी आज घर पनि जान पाउँदैन थियो होला, हस्पिटलमा हुन्थ्यो होला आज। हस्पिटलको नाम पनि भनिन चाहन्छु, रूपा मेडिकल।
भाई, यहाँ पे क्या हो रहा है?
धेरै भाग्यमानी रहेछ चोर दिदी, त्यही पनि आएर सानले के हौ ब्याग हम लगाउने बानी, हैसन बानी, हौसन बानी। बाफरे। कन्फिडेन्ट, कन्फिडेन्ट, त्यस्तो कन्फिडेन्ट मलाई पनि देऊ न यार, कसरी दिन्छ यार कन्फिडेन्ट? यस्तो क्या? टुल्लु बेबी हो क्या फेरि, आज टुल्लु बेबीको सम्झना आइसकेको छ। र उयहीँ बसिरहेको थियो, कस्टमरहरू पुरै भिड थियो होइन, पुरै भिड थियो। अनि उहाँ कस्टमर यहाँ बसिरहेको ब्याग, अनि उसको छोरा चाहिँ यहाँ थियो। छोरालाई यहाँबाट ब्याग टिप्न लाएर आफूले टिप्प लिएर ठुप्प हिँडिहालेछन् के। कस्टमरहरू यतापट्टि यहाँ थिए कस्टमरहरू, सब सिसिटिभीले हेर्दाखेरि त्यो दिदीले चाहिँ ब्याग लगेको रहेछन्। म पनि त्यो फुटेज पनि तपाईँहरूलाई म हालिदिनेछु होइन, मैले फुटेज पनि राखेको छु, त्यो फुटेज पनि तपाईँहरूलाई हालिदिनेछु। त्यसरी चाहिँ आइन्दादेखि नगरिदिनु होला दिदीहरू होइन, किनभने अर्काले दुःख गरेर राखेको सामानहरू हुन्छ। बिचरा त्यो दिदी कति रोइरहेको थियो, मेरो एटिएम कार्डमा विदेश जानुपर्ने थियो, 15 दिनमा मेरो एटिएम कार्ड बन्दैन होइन। त्यसरी नगरिदिनु होला मेरो कृपया, त्यस्तो चाहिँ राम्रो होइन। बरु गरिब दुखी खानुपर्छ, आफूले गरेर खानुपर्छ, अर्काको चोरेर कति दिनसम्म खानुहुन्छ तपाईँले? 1 दिन, 2 दिन, 5 दिन, 10 दिन, धेरै त्यस्तो गरेको राम्रो होइन। जे गर्नु मेहनतले आफूले गरेको खानु होइन। त्यसरी मान्छे त्यो दिदी रोएको देखेर मलाई कस्तो नराम्रो लाग्यो। त्यसरी नै होला होइन, टक्क नगरिदिनु। त्यसो चोरेको राम्रो, चोरेर खाएको राम्रो होइन, गरेर खाएको राम्रो हो। बरु 10 रुपियाँ कमाउनु, आफूले दमले कमाउनु। त्यो दिदीले अझ सानले मैले लगेको थिएँ, मैले त्यो पैसा खर्च गरिदिएँ, यस्तो उस्तो, त्यस्तो राम्रो होइन नि। कमाउनु, आफ्नो दमले खानु। यत्रो छ, दुईवटा हात दुईवटा खुट्टा छ, दुईवटा हात दुईवटा खुट्टा छ त आफ्नो दमले खानुपर्छ। यस्तो छ गाइज, के गर्नु, म तपाईँहरूलाई फुटेज पनि हालिदिनेछु।
ल गाइज, अहिले चाहिँ फाइनली हामीले पसल बन्द गर्न थालिसकेको छौँ होइन। पुरै माल पनि तानिसकेको छन् दाईहरूले। दिपु पनि माथि खर्च लेख्न आइसकेको छन्। दिपु, के छ हाल?
ठिक छ।
दिपु, हामी चाहिँ बढाउनु पर्ने हुन्छ। कन्या दाई पनि पुरै माल तान्नु जान्छ, बोलाएर नबोलिकन। कन्या दाई रिसाउनु भएको? बोलाएर चुप लाएर, बोलाएर चुप। मैले बढाउनु पर्ने हुन्छ। अनि चट्ट लाएर अब चाहिँ मैले पसल ससल बन्द गरेर म पनि जानुपर्ने हुन्छ। फेरि पसल बन्द गरिसकेपछि तपाईँहरूलाई गर्नुपर्ने छ। ल फाइनली गाइज, अहिले चाहिँ हामीले पसल ससल सबै बन्द गरेर बसिसकेको छौँ होइन। यो सटरहरू पनि सबै लागिसकेको छ। यहाँ चाहिँ डिस्कसहरू पर्दैछ। अनि त्यहाँबाट म चाहिँ आजको दिन यत्तिकै भयो। आज चाहिँ पसलमा धेरै नराम्रो भयो, चोरी पनि लागेको थियो। त्यो आन्टी, त्यो बिचरा त्यो दिदीले लास्टमा त्यस्तो गर्नु नहुने थियो। कस्टमर धोर धोर रोएको मैले हेर्न सकेको थिइनँ। अब के गर्नु। यहाँ चाहिँ फेरि बिचमा चट्ट क्रिस फिल्मको हिरो जस्तै गरेर दिपुले चाहिँ सिसिटिभी खोलेर ठ्याक्क ल दिदी तपाईँको ब्याग यसले लग्यो भनेर देखाइदिइसकेको थिएँ। त्यसैले के गर्नु, यस्तै छ। र अनि आजको भ्लग चाहिँ मैले यहीँ नै अन्त्य गर्नुपर्ने हुन्छ।
मैले बनाएको छु, मैले यो कति 30,000को गरेँ, 4000
आजको पनि त्यस्तै भयो, दिउँसो पनि धेरै नराम्रो भयो। मैले त क्लिप पनि हालिदिएको छु, हेरिहाल्नु होला होइन, कसरी चोरले लगेको थियो ब्याग। अनि आजको भ्लग चाहिँ यहीँ नै अन्त्य गर्नुपर्ने हुन्छ। यस्तै गरी माया सब्सक्राइबहरू गरिदिनु। अनि मैले भिडियो हालेको भ्यू चाहिँ आइरहेको छैन, के हो यस्तो गर्नु पऱ्यो कि माया देखाउनु पऱ्यो, यस्तै छ। अनि माया सब्सक्राइब गर्नु होला है त। म लागेको अब स्क्रिनमा मेरो अनुहार हुन्छ नि, यसरी माया गर्ने।
माया चाहिँ कसरी गर्ने हो तँलाई?
अनि ल दाइ
ऐसे टुकुर टुकुर कहाँ देखा?
मैले चाहिँ अब बिदा माग्नुपर्ने हुन्छ।
के भएको भाइ तँलाई?
जय घन्टी, जय नेपाल।